Hello, welcome to my new vlog, new day new ब्लगको साथमा आज चाहिँ अनि आइसकेको छु। सबैजनालाई गुड मर्निङ केटा हो। अनि आजको ब्लग चाहिँ के कस्तो छ भने थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु होला। अनि त्यही भएर आज चाहिँ दादालाई कस्तो देखियो त्यो पनि कमेन्ट हानिदिनुहोस् होइन। बेहुलो जस्तो देखियो कि बेहुलोको भाइ जस्तो देखियो त्यो सबै कमेन्ट हानिदिनु होला। अनि आज चाहिँ हाम्रो स्कुलमा चाहिँ फेयर welcome हो, प्रोग्राम हो। अनि त्यहीको लागि हामी चाहिँ जाँदै हो। यो चाहिँ नेपाली एरिया हो। त्यही अहिले चाहिँ जाँदै। अनि हामी चाहिँ एकैछिन पछि अब एकैचोटि अहिले भेटौँ ल, के कस्तो हुन्छ सबै देखाउनेवाला छु तपाईँहरूलाई म आज। अनि आजको दिनमा शुभ दिनसँगै नयाँ कुरा के कस्तो हुन्छ त्यो पनि देखाउनेवाला छु, सबै भन्नेवाला छु। आजको दिन टोटल्ली के कस्तो हुन्छ। आज चाहिँ हामी जान चाहिँ ढिलो भइसक्यो केटा, त्यहीको लागि उता युजन भाइ छ, यता हेर्न हो, यसको कोट अझै मिलाएर सके होइन। आधी घन्टा होइन जान, अहिले के बोलेर कस्तो डिस्टर्ब भयो यार। हो त्यही हो, अझ लाग्छ हामी चाहिँ आधी घन्टा। त्यही हो, आज चाहिँ हाम्रो आज प्रोग्राम मात्र क्लास सलास हुँदैन, त्यही भएर आज छिटो हुन्छ हामीलाई फर्किन। अनि आज के कस्तो हुन्छ हेर्दै जानु होला गाइजहरू होइन। चाहिँ आज के कस्तो हुन्छ सब देखाउनेवाला छु, त्यही भएर अहिलेलाई चाहिँ। अब फेरि यहाँ चाहिँ हामीले अब ट्रेन चेन्ज गर्नुपर्छ यहाँ त। ए अब ट्रेन चाहिँ चेन्ज गर्नुपर्छ। ए यो बाटो हो कि अर्को बाटो हो हेर्छु, अनि त्यहाँबाट चेन्ज गरेर हामी चाहिँ उता अर्को ट्रेनमा जानुपर्ने हुन्छ। ल यस्तो छ, हामी चाहिँ अहिले वेट गरेर बसिरहेको ट्रेनलाई होइन। यसलाई चाहिँ लाज लाग्छ अरे मान्छेको, उता जान नि माने छैन, अलि अघि गरेको सम्बन्ध माने छैन, यस्तो लजा खाइन्छ भाइ। त्यही हो, अब कति एक मिनटमा ट्रेन आउँछ, अनि त्यसको लागि जानुपर्ने हुन्छ हामी चाहिँ। के कस्तो लाग्दै युजन भाइ? हिजोदेखि है युजनको गर्लफ्रेन्ड कमेन्ट हान है, तिम्रो बोयफ्रेन्ड कस्तो देखियो भनेर। यता हिरो तरिकाले बसिरह होइन, लजाइरह। यो अलिक नलजाउने भने युजन भाइ, अलिक लजाउँछु नि त भाइ। त्यही हो, अहिले चाहिँ यति नै हो। अब एकैचोटि अब त्यही गरेर भेटौँला है त। बाई बाई केटा हो। यस्तो छ, बिजोग छ कति भइरह। ल आज हामीलाई यस्तो खाना पऱ्यो कि यता हामीलाई ढिला भइसक्यो होइन केटा हो। 10 बजी पुग्ने, 11 बजीलाई अझै पुगेको छैन। हामीलाई यहाँ चाहिँ सेन्सेले म्यासेज गरेर फोन हानेर हैरान छ केटा हो होइन। कति अब गराउँछ भन्ने थाहा छैन। यो त यस्तो म्यासेज गरिरहेको सेन्सेलाई, हामीले पनि गरेको फोन म्यासेज गरिरहेको थियो। अनि कति बेला आउँछ हामी पनि गरिरहेको थियो। अब सेन्सेले अब कति हुन्छ, अब चाहिँ 10 मिनट लाग्छ केटा। त्यही हो, पढाइरह। अब उहाँ गएर फेरि के के पढाउँछ त्यहाँ। अस्ति नै पनि त्यस्तै भएको थियो एकचोटि, अनि अहिले पनि त्यस्तो भयो केटा। त्यो भन्नु त गाह्रो छ अब। त्यही हो, अझै लास्टै ढिला भयो यार केटा। अब सोचेको भन्दा पनि ढिला। अब के कस्तो हुन्छ अहिले चाहिँ म भन्छु, अब सेन्सेले के के भन्छ त्यो पनि भन्छु। अहिलेलाई चाहिँ हामीलाई चाहिँ यही सेन्से चाहिँ यही ल्याउनु केटा, यस्तो सुविधा छ केटा।
All the students except you.
यो चाहिँ हामीलाई के अरे स्टेसनै ल्याउन पुगिरहेको सेन्से बनाइरहेको। अब हामी चाहिँ कलेज आइयो। के अब के कस्तो हुन्छ अब गएर भेटौँला। त्यही हो, बाई बाई अहिलेलाई। फोटोसुट हुँदैछ यहाँ चाहिँ अहिले। यस्तो छ रुसेन। ल यता त्यही छ, हाम्रो चाहिँ फोटो खिचेर भर्खरै सक्यो। अनि केटाहरू चाहिँ कुदेर बसिरहेको रहेछ हामीलाई होइन, त्यही हुँदैछ। त्यही हो, भियतनामीहरू यिनीहरू चाहिँ यस्तो छ भियतनामीहरू। केटा मिलाइदिउँ भियतनामी भने कमेन्ट हाल्नु। हाम्रो चाहिँ अहिले होइन, अहिले फोटो खिच्नको लागि मात्र हो कि यत्रो टाइम गरेर आएको। के भयो, मैले त देखिनँ। फोटो खिच्दैछन् होइन सबैजना। गाउँमा नि चिनेनन् सरलाई त। अनि यस्तो छ केटा हो, सबैजना फोटो खिच्न बिजी छ, हामी चाहिँ चिलमा बसिरहेको यत्तिकै। अनि यस्तो छ है त। चाहिँ सेन्से हाई। हाई। यस्तो छ हाम्रो बेस्ट सेन्से बवाल यस्तो हुँदैछ। अझै हाम्रो जित्तो जित्तो सुजन भाइ। त्यही हो, अहिले चाहिँ यस्तो छ है। आमामा, अब हामी चाहिँ यत्तिकै बस्ने होइन, अब एकछिन बस्ने अनि जाने केटा हो। लिफ्टमा केटाहरूले फुल हानिदिरह त्यहाँ।
त्यही अब केही पनि रहन्छ केटा, यत्तिकै आउने फोटोसोटो खिचेर जाने रहेछ। त्यहीको लागि हामी आइयो। हामी यसरी बसिरहेको होइन, केटाहरू चाहिँ यसरी बसिरहेको मस्त फोटो हेर्दै। अन्त फेरि छुट्टै छ पारा।
मस्त फोटो हेर्दै नभन।
ल है हाम्रो साथी पारा खतमै खतम पारा चाहिँ यत्तिकै बसिरहेको हामी यस्तो आनन्द तरिकाले होइन। अनि हाम्रो अब सक्यो, अनि अब जानुपर्ने हुन्छ एकछिनमा। यता केटाहरू यता नि बिजी छन् म्या।
आफ्नै पारामा।
के हो यता?
यी साथी केटीहरू कस्तो राम्रो।
साथी केटीहरू कस्तो राम्रो।
साथी।
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
के भलिया साथी, के भलिया, यस्तो नभनिदियो न बिचरा यार। केटीको लाइफ हेर्दै कोही केटाहरूले यहाँ केटी हेर्दै स्टेसनतिर त्यस्तै छ केटा। हामी चाहिँ हेरे हेरे अब त्यही छ केटा।
म त्यस्तो मान्छे होइन, म सोझो हो, म त्यस्तो गर्दिनँ।
अहिलेको अपडेट चाहिँ यता फेरि अहिले चाहिँ हामी घर चाहिँ फर्किँदै हो। केटाहरू चाहिँ गइसक्यो, वहाँबाट पुगिसक्यो। दुईजना भाइ र म चाहिँ अब घर फर्किँदै हो। अनि केटा त्यहाँ उता भन्दा नि हामी चाहिँ स्कुलमा गएकोमा भन्दा नि धेरै केटा यहाँ बसियो। फोटासोटा खिच्ने केटाहरूले, अनि त्यहाँदेखि अनि केटी केटी हेर्ने गरेर बस्दा बस्दा यति बेला भयो। अहिले चाहिँ लगभग 12:30 भएछ हिँड्दाको होइन, यस्तो छ। त्यो केटा अब चाहिँ डाइरेक्ट गएर गर्मी लास्ट भइसक्यो होइन। ल है त, अहिले चाहिँ हामी भर्खर आइयो अनि झरेर अहिले चाहिँ भान्जा लिन जाँदै हो केटा। शीतल भएर आएको छ अहिले, नत्र गर्मी त लास्ट छ यार। आज गर्मी चाहिँ भर्खर आइयो, अहिले चाहिँ 1:30 भयो होइन। अनि अब गएर लिएर अनि रुम जानुपर्ने हुन्छ हामी चाहिँ। खाजासाजा गएर खाने, त्यो पनि खाना खाइएको छैन। अनि स्कुलमा चाहिँ पानी भनेर पानी पनि दिएन कि फेरि। हामी चाहिँ स्कुलमा कति 20-25 मिनट बसियो होला, त्योभन्दा धेरै बसिएन, जाने आउने मात्र भयो केटा। केही पनि रहन्छ, मलाई त्यो नगएको भए नि हुने रहेछ भनेर एउटा नि उपारेर जानु नपाइकन फर्क्यो। कस्तो रमाइलो हुन्छ है, आनन्द हुन्छ होला सोचिरहेको थिएँ, केही पनि भएन। आउँदैछ यो जुन चाहिँ पछि। अनि सबले मैले भिडियो हराएको भएर सबले मेरो मुखमा हेर्छन् है केटा। त्यही हो, यस्तो छ। अनि त्यही हो, आज चाहिँ अब के हुनु होला, भ्लग पनि कति भएको थियो थाहा छैन मलाई केटा हो। यदि नयाँ हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर होइन। त्यही हो, के कस्तो छ भ्लग चाहिँ त्यो पनि भन, कमेन्ट हान। अब त्यही हो, आज दिन पनि यस्तै हो। अब भोलि चाहिँ फेरि गएको छ, पर्सि चाहिँ 2 दिन बिदा। त्यही हो केटा। हामी चाहिँ 1 घन्टा ढिला गएको थियौँ। अनि त्यहाँ चाहिँ सेन्से ल्याउन आएको थियो कि हामीलाई उहीँ स्टेसनमै। बुढो चाहिँ आएर बसिरहेको थियो। त्यस्तो मलाई के गाली गर्छ होला जस्तो लाग्थ्यो, केही पनि भनेन। अघि अस्ति नै नि एकचोटि हामीलाई त्यस्तै ढिला भएको थियो, अनि कराउँदै थियो, नेक्स्ट टाइमबाट यस्तो यस्तो नगर भन्थ्यो। आज त झन् झन् 1 घन्टा ढिला भएको, अस्ति नै त 5-6 मिनट ढिला भयो त त्यस्तै कराएको थियो। अहिले 1 घन्टा ढिला जान आज त केटा हो। त्यो भएर कस्तो हात दुख्यो यो मोबाइल समाएर। अनि त्यही केटा अहिले चाहिँ बेलुका चाहिँ दिउँसो बेलुकातिर दिदीले कता हो जाम्ला भन्दै हुनुहुन्थ्यो, मलाई चाहिँ थाहा छैन होइन त्यो ठाउँ चाहिँ कता हो। अब भान्जा लिन जाने चाहिँ आइसक्नु लाग्यो ठाउँ। आज चाहिँ केटा हो होइन, यो कुन महिना हो, आज 20 हो, नेपाली चाहिँ कति 3-4 होला, अनि अगस्त हो कि कुन चाहिँ 20 हो केटा होइन। त्यही हो, अब चाहिँ के कस्तो हुन्छ अहिले चाहिँ म देखाउँछु भ्लग चाहिँ के कस्तो हुन्छ त्यो बनाउनेवाला छु। अब भान्जालाई लिएर एकैचोटि भ्लग गर्नु पऱ्यो अहिलेलाई चाहिँ। त्यही हो, गर्मी देश जहाँ आएर जानै मान्दैनन्, यस्तो छन्। अहिले हामीले आइसक्रिम किनिदिन्छौँ भन्दा पनि जानै मान्दैनन्, यस्तो छ, हामीलाई कुराएर हैरान छ। जाऊँ के, म अहिले आइसक्रिम किनिदिन्छु कि तिमीलाई, म मेरो भ्लगमै भनेको छु। ल त नि हिँड जाऊँ, भ्लगमै भनेको कि जाऊँ। यस्तो लास्ट हरामी छन् कि नि, यहाँ आयो भने जानै मान्दैनन्। म यस्तो छ, गाह्रो छ, गर्मी भयो आचु यी देश नै। ए, उठ्यो यस्तै हुन् भान्जा भन्ने यस्तै छन्। अब हरामी यहाँ चाहिँ परेको छ, नेपाल जस्तै छ यार परेको, केही कलर फरक छैन केटा हो। यहाँ चाहिँ किरो कराएर यस्तो गराउँछ नि यहाँ किरो ब्याकमा, ब्याक साउन्डमा होला होइन, ब्याक नोइज किरो कराइरहेको बुटोमा। यहाँ एउटा हरामी यस्तो छन्। हामी जान्छ नि अब है। ल हामी चाहिँ गयौँ है, उनलाई यहीँ छोडेर हाम्रो रक्सी खाएको मान्छे यता तिमीलाई लान्छन्, हामी चाहिँ गयौँ है। ल त्यो त्यहाँ बसेको छ रक्सी खाएको मान्छे लैजान्छ नि। अब यस्तरी हिँडिदिने भने बल्ल पछि आउँछन् बोकेर। हेरौँ कति बेलासम्म आउन नि। त्यही भएर चाहिँ अब 2 बजिसक्यो यार। उहाँ आउँदा आउँदा यिनलाई निकाल्दा निकाल्दा आधी घन्टा कति छिटो गयो अनि थाहा छैन। अझै आएन किन होला त्यो नआएको केटा हो। अनि कति बेलासम्म आउन नि। निक्लिँदाछन्, निक्लिँदाछन्, अझै निक्लिँदैनन् केटा हो। ल निस्केर दुगुर्दै आउँदैछन्। हेर्ने बाजे बिचरा गाह्रो देश। बल्ल आए। दुगुर्छन् है हाम्रो, हामीतिर नगइकन दुगुर्छन् यिनी। यस्तो छ नि बिर्खे त हरामी हुने। त्यो एउटा अब हामी चाहिँ सुई सुई घर जानुपर्ने हुन्छ। अनि अब घर गएर चाहिँ के कस्तो हुन्छ खाजासाजा खानुपर्ने हुन्छ घर आएर, गर्मी भइरह। त्यही हो, एक्लै दुग्रिरहेछन् तिनी चाहिँ। अब यो भ्लग चाहिँ दिदीले हेर्नु भने फिक्स गाली गर्नुहुन्छ तिनलाई एक्लै छोडेर किन छोडेको भनेर। उहाँ हजुरको भान्जा चाहिँ एक्लै दुगिरहेछन्। अब के गर्नु भनेको मान्दैन, गाह्रो देश केटा हो। अन्तखेरि रिभिजन भाइ त आफ्नै पारा, म यस्तो आफ्नै पारामा हिँड्दाको। त्यही एउटा अब अहिले भ्लग चाहिँ अब के कस्तो हुन्छ, भ्लग चाहिँ अहिलेसम्म चाहिँ छोटै भएको क्या, 8-10 मिनटको भयो होला। अब चाहिँ बेलुकासम्म चाहिँ के कस्तो हुन्छ म चाहिँ गराउँछु, त्यो गराउँदिनँ थाहा छैन। यति नै हुनसक्छ, जे हुनु पनि सक्छ केटा हो। अहिलेलाई चाहिँ बाई बाई, त्यही हो। लाइक कमेन्ट सब्सक्राइब ठोकिहाल अहिलेसम्म। अहिले चाहिँ भर्खरै घर आइसक्यौँ। अनि यता हाम्रो भान्जा चाहिँ यता हेर्छन् भाइ। अब हामी चाहिँ ढोका खोलेर भित्र जानुपर्ने हुन्छ होइन केटा हो। ए हो, यस्तो छ चर्च हाम्रो। हामी चाहिँ सबभन्दा टप होइन। यहाँ चाहिँ पार्क छ अनि सब बाटो देखिन्छ। यही केटा घरहरू। यता ढोका बाँध्न जानेनन् बाबुले। यस्तो मान्छे अनि खै त यस्तो गर्ने नि, यस्तो हो कि
छिटो गर माथि भएकै है त्यस्तै।
ल ल त्यही केटा अब भर्खरै हामी चाहिँ अब छिर्यो जुत्ता काटेर। ओइ अन्धकार देखेन हो मुला यस्तो ल केटा। त्यही हो अहिलेलाई चाहिँ अब के कसो हुन्छ एकैचोटि अहिले भेटौँला है त। गर्मी भइरह। कोट चाहिँ यस्तो भिजेको छ, बिहान केही गल्ती गरेर गएन। यो लगेजहरूमा कोट फेरि खन्काइदिने केटा, अब हामीलाई काम लाग्दैन। अनि त्यही हो, बिस्तारै चाहिँ हल्का मिलाएको थियौँ। यही लगेजमा यसरी बाँधेर है हामीलाई रिवाजहरूले यसरी उस गरेको यहीँ फालेर आयौँ। युजनको टाई चाहिँ यहीँ फालिदिएर गयो, भिनाजुको टाई लाएर गएको। त्यही हो केटा। अब चार्ज पनि छैन अनि अहिले चार्ज सार्ज गर्नुपर्ने हुन्छ। भोगाइरहेको रहेछ भाइ, खाँदैछ। त्यही केटा अहिलेलाई चाहिँ यति नै हो। बाई बाई। भ्लग चाहिँ के कस्तो हुन्छ अब थाहा छैन। अहिलेसम्म भ्लग के कस्तो भएको छ त्यो पनि कमेन्ट गर्नु होला। अब भ्लग चाहिँ गराउँछु गराउँदिनँ थाहा छैन। अहिलेलाई यति नै हो। अब के कस्तो हुन्छ अहिले भेटौँला या नआउँला, यति नै हुनसक्छ। बाई बाई केटा, लाइक कमेन्ट सब्सक्राइब चाहिँ अहिलेसम्म ठोक। बाई बाई युजन भाइ।
हजुर।
बाई बाई गर्नु मुला।
Bye bye.